जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमलनयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर आउँदै गरेको एकादशीको बारेमा बताउँदैछु। यदि हजुरहरूले एकादशीको नयाँ व्रत लिने सोचमा हुनुहुन्छ या एकादशी व्रत कसरी बस्ने भन्ने चाहिँ हजुरको चाहिँ जिज्ञासा छ र यो एकादशी भनेको चाहिँ तुलसी रोप्ने एकादशी परेका छन्। हामीले तुलसी कसरी रोप्ने, कतिवटा तुलसी रोप्ने अनि तुलसी चाहिँ कसरी रोप्ने, के के गरेर चाहिँ तुलसी रोप्नु पर्ने हुन्छ हैन। यदि हजुरले चाहिँ व्रत प्रारम्भ अर्थात् हजुरले चाहिँ एकादशीको व्रत प्रारम्भ गर्न चाहनुहुन्छ भने चाहिँ यो एकादशीको व्रत कसरी प्रारम्भ गर्ने हैन, विविध कुराहरू चाहिँ म यस भिडियो मार्फत हजुरहरूलाई बताउने छु। हजुरहरू कहाँबाट मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ आफ्नो जिल्ला कमेन्ट गर्न नबिर्सिनुहोला। र हजुरलाई यदि कुनै पनि जिज्ञासाहरू छन्, ज्योतिष सम्बन्धी, धर्म सम्बन्धी, आध्यात्मिक सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन्, यहाँ चाहिँ आफ्नो चिना परामर्श गर्न चाहनुहुन्छ भने त्यहाँ रहेको नम्बरबाट पनि हामीलाई सम्झन सक्नुहुनेछ। अब भने म हजुरहरूलाई एकादशीको बारेमा बताउने छु। यदि हजुरहरूले एकादशी, यो एकादशी विशेष एकादशी भनिसकेपछि धेरै ठुलो व्रत भनिन्छ। एक व्रतहरूमा सबैभन्दा श्रेष्ठ व्रत भनेर चाहिँ एकादशी व्रत शास्त्रमा बताइएको छ हैन। त्यसैले गर्दाखेरि एकादशी जस्तै एकादशीमा पनि विशेष एकादशी हुन्छन्, तीनवटा एकादशी विशेष हुन्छन्। एउटा जुन अब आउनेवाला छ हरिशयनी एकादशी व्रत, अर्को भनेको निर्जला एकादशी र अर्को भनेको चाहिँ जुन यो हजुरको हरिबोधनी एकादशी, यो हरिशयनी एकादशी हुन्छ। अर्को अबको 4 महिनापछि आउने भनेको चाहिँ हरिबोधनी, हरिशयनी एकादशी भनेको चाहिँ भगवान देवतालाई यानि कि भगवान श्रीमन नारायण अर्थात् विष्णु भगवानलाई चाहिँ शयन गराउने एकादशी पर्ने हुन्छन् भने हरिबोधनी एकादशी भनेको जुन 4 महिनापछि कार्तिकमा पर्छन् त्यो एकादशी भनेको चाहिँ भगवान विष्णुलाई चाहिँ उठाउने, बोधनी उठाउने एकादशी रहेका छन्। यी तीनटा व्रत चाहिँ विशेष राम्रो मानिन्छ। यदि हजुरले व्रत बस्न सक्नुहुन्न, एकादशीको व्रत बस्न सक्नुहुन्न भने कमसेकम यी तीनवटा व्रत चाहिँ हजुरले जीवनमा अवश्य पनि बस्नु पर्दछ। यी तीनवटा व्रत बस्नाले हजुरले गरेका विविध पापहरू हामीले अनेक तरिका, जस्तै हामीले धेरै तरिकाले पापहरू गर्दछौँ, एउटा मनले गर्छौँ, एउटा वचनले गर्छौँ, एउटा तनले गर्छौँ होइन। कुनै पनि प्रकार यदि हजुरले पाप गरिरहनु भएको छ भने ती पापहरूलाई चाहिँ यो व्रतले चाहिँ नाश गर्ने गर्दछ। त्यसै गर्दा यी तीनवटा व्रत सक्नुहुन्छ भने त सम्पूर्ण एकादशी व्रत लिनु, सक्नुहुन्न भने चाहिँ यी तीनवटा एकादशीको चाहिँ हजुरले व्रत लिनुपर्ने हुन्छ। अब यो व्रत चाहिँ लिँदा के के गर्ने, कसरी गर्ने होइन, र एकादशी कहिले परेका छन् त्यो पनि जान्नु पर्यो। र एकादशी विशेष गरेर हजुरको साउनको 2 गते बुधबार रहेका छन्। साउनको 2 गते बुधबार एकादशी लगभग हजुरको पूर्ण भनौँ न एउटा साँझसम्म रहेका छन्, जसको कारणले गर्दाखेरि यो एकादशी पूर्ण रूपले चाहिँ एउटै, जस्तै कोही बेला दुईवटा एकादशी परेका छन् होइन, अहिले यो एकादशी भनेको एउटै एकादशी परेका छन्। हजुरले यसमा चाहिँ दुई मत छैन, वैष्णव अवैष्णव स्मार्तहरू सबैले हजुरलेको 2 गते नै परेका छन्। यदि विदेशमा हुनुहुन्छ, जो कोही बाहिर हुनुहुन्छ उहाँहरूको लागि पनि यी 2 गते नै परिरहेका छन् र त्यो दिन अनुराधा नक्षत्र परिरहेका छन्। र विशेष गरेर हरिशयनी एकादशी व्रत भनेको साउनको 2 गते बुधबारको दिन परिरहेका छन् है। यो दिन भनेको चाहिँ साउनको 2 गते जुन बुधबार भनेको विष्णुको बार पनि हो र त्यस दिन एकादशी व्रत परिरहेका छन्, जसको कारणले गर्दा विशेष महत्त्वपूर्ण एकादशी व्रत मानिन्छ। अब हामीले व्रत बस्दा के के गर्ने? यदि हजुरले नयाँ व्रत लिने सोचमा हुनुहुन्छ भने सर्वप्रथम हजुरले चाहिँ बिहानै उठेर सूर्य उदय हुनुभन्दा अगाडि चाहिँ उठेर आफ्नो स्नान आदि कार्य गर्नु पर्यो, अथवा हजुरले नुहाउनु पर्यो, शुद्ध जलले नुहाउनु पर्यो। यदि अझ सक्नुहुन्छ भने यो दिन त अझ हजुरले कुनै पनि गङ्गामा गएर नुहाउनुहोस् होइन। अझ सक्नुहुन्न भने चाहिँ हजुरले घरमै नुहाउनुहोस्। पहिला हजुरले गङ्गालाई स्मरण गरेर हजुरले चाहिँ हे गङ्गा देवी हजुर म यही आउनुहोस्, हजुर यहाँ आएर चाहिँ मलाई पवित्र बनाउनुहोस् भनेर चाहिँ हजुरले स्मरण गरेर हजुरले आफूले स्नान गर्ने। स्नान गरिसकेपछि चोखा कपडा लगाउने, चोखा कपडा लगाइसकेपछि सर्वप्रथम हजुरले चाहिँ भगवानको स्थानमा जाने, हजुरको यदि जहाँ हजुरले भगवानको पूजा गर्नुहुन्छ पहिला भगवानको ठाउँमा गएर भगवानलाई सफा अथवा चाहिँ त्यहाँ भाँडा भगवानको बर्तनहरू माझ्ने, भाँडाहरू माझ्ने, मानिस सफा गरिसकेपछि भगवानलाई पूजा गर्न थाल्ने। र हजुरले जसरी गर्नुहुन्छ, जुन मन्त्रद्वारा गर्नुहुन्छ, जुन विधिद्वारा गर्नुहुन्छ त्यही विधिद्वारा गर्नुहोस् हैन। र त्यो दिन के गर्नुपर्छ भने चाहिँ यदि हजुरले नयाँ व्रत लिने सुरुवातमा हुनुहुन्छ या चाहिँ व्रत बस्नुभएको छ भने एउटा काम के गर्नुहोला भने हातमा जल लिएर आज अर्थात् जे जस्तै एकादशी परेका छन्, एकादशी परिसकेपछि हजुरले चाहिँ भगवान लक्ष्मीनारायणलाई सम्झेर हे लक्ष्मीनारायण, म आजको दिन मेरो यो नाम यानि कि हजुरको आफ्नो गोत्र भन्नु पर्यो र हजुरको नाम भन्नु पर्यो, नाम भनेर चाहिँ म आजको दिनबाट नयाँ व्रत सुरुवात गर्दैछु भन्ने पनि सक्नुहुन्छ हैन। या चाहिँ म आज व्रत बस्दैछु, हजुरको कृपा प्रसाद मिलिरहोस्, मेरो जीवनमा जति पनि समस्या आइरहेका छन् ती समस्याहरू सबै नाश भएर जाउन्, हजुरको भक्तिमा सधैँभरि लीन हुन पाऊँ, यानि कि हजुरको आकाङ्क्षाहरू इच्छाहरू के छ त्यो चाहिँ हजुरले चाहिँ भगवानको अगाडि राखिदिने, त्यहाँ जल राखेको चाहिँ भगवानको अगाडि राखिदिन सक्नुहुन्छ। र हजुरले विधिवत पूजा गर्नुहोस् हैन, जसरी सक्नुहुन्छ त्यसरी पूजा गर्नुहोस्। पूजा गरेर भ्याइसकेपछि अब हजुर भोग लगाउनुहोस्, फलफुल लगाउनुहोस् हैन। त्यो दिन अब एकादशी परिरहेका छन्, फलफुल विशेष रूपले लगाउनु होला। र त्यति पूजा गरेर भ्याएपछि अब हजुरले जहाँ तुलसी रोप्नुहुनेछ, तुलसी रोप्नुहुन्छ त्यो ठाउँमा जस्तै मैरी भनिन्छ या चाहिँ हजुरले गमलामा लगाउनुहुन्छ भने गमलामा हजुरले त्यो ठाउँमा गएर पहिला यदि हजुर पहिलेदेखि नै तुलसी उम्रिरहेका छन् भने ती तुलसीहरूलाई उखलेर हैन, उखलेर त्यहाँ चाहिँ सफा गर्ने हैन, विशेष बाहिरी माटो लिएर आएर त्यहाँ सफा गरेर चाहिँ तुलसी रोप्ने बेलामा हजुरले चाहिँ पहिला गङ्गाजलले सेचन गर्ने, गङ्गाजल छ भने सेचन गरिदिने, हल्का सेचन गरेर त्यहाँ चाहिँ तुलसी रोप्ने। तुलसी रोप्दा विशेष हजुरले कुनै रत्नहरू छन्, सुनका सानो टुक्रा छ, चाँदी छन् हैन, गोमेदहरू या चाहिँ कौडाहरू कुनै पनि छन् भने त्यस्ता चिजहरूले चाहिँ पहिले त्यहाँ राखिदिने। कुनै धातु भन्छ है, त्यस धातुहरू राखिदिएर हजुरले चाहिँ तुलसी रोप्न सक्नुहुनेछ। तुलसी रोप्दाखेरि हजुरले के भनेर रोप्ने त? केही मन्त्र हजुरलाई याद छैन भने ओम नमो भगवते वासुदेवाय भनेर यो मन्त्र जपेर चाहिँ हजुरले तुलसी रोप्ने। एउटा रोप्नुहोस्, दुईटा रोप्नुहोस्, तिनवटा रोप्नुहोस्, ती कुनै पनि छैन, जस्तै विशेष गरेर एक दुईटा रोप्नुहोस् हैन। रोपिसकेपछि अब हजुरले तुलसी रोप्नुहुन्छ, तुलसी माताकालाई विशेष गरेर हे तुलसी माता, आजबाट म हजुरहरूलाई हजुरको नाम स्मरण गर्नेछु, आजबाट म व्रत लिँदैछु भनेर चाहिँ तुलसी मातालाई नमस्कार गर्ने, आरती पूजा बत्ती बालिदिने हैन, एउटा दियोमा घिउको बत्ती बाल्ने, बत्ती बालिसकेपछि तुलसी मातालाई भोग प्रसादहरू चढाएर हजुर फेरि आफ्नो ठाउँमा आउने, अर्थात् भगवानको पूजा गरेको ठाउँमा आएर त्यहाँ आफूले त्यो दिन चाहिँ सकेसम्म हजुरले ओम नमो भगवते मन्त्र, भगवते यो मन्त्र चाहिँ जति सक्दो मन्त्र जप गर्नुहोस्। यसरी हजुरले चाहिँ बिहानको नित्य कर्म गर्नुभयो हैन, त जस्तै पूजा गर्नुभयो, पूजा गरिसकेपछि तुलसी रोप्नुभयो, तुलसी रोपिसकेपछि फेरि आएर हजुरले चाहिँ जपहरू गर्ने काम गर्नु पर्यो। अब चाहिँ दिनमा के गर्ने त है, दिनमा हजुरले सकेसम्म यो दिन चाहिँ शुद्ध खाना खानु पर्यो हैन, यो त सबैलाई थाहा छ, शुद्ध खानुहुन्छ। र यस दिन हजुरले फलफुल पनि जलपान पनि सकेसम्म धेरै नखानुहोस्, ठिक्क हैन, आवश्यकता जति शरीरले मागिरहेको छ आवश्यकताभन्दा कम त्यति हजुरले खाएर चाहिँ यो व्रत सुरु अर्थात् दिनमा यसरी गर्न सक्नुहुनेछ। साँझको बेलामा फेरि हजुरले चाहिँ तुलसी माताको मठमा गएर एउटा बत्ती बाल्न सक्नुहुन्छ। बत्ती बालिसकेपछि फेरि साँझको बेलामा पनि ओम नमो भगवते वासुदेवाय भनेर चाहिँ हजुरले यो मन्त्र जप गर्नुहोस् है। यसरी चाहिँ हजुरले व्रत प्रारम्भ गर्न सक्नुहुन्छ। र यसै दिन चाहिँ हजुरले चाहिँ पहिलेदेखि व्रत बसिरहनु भएको छ भने यो तरिकाले त्यस दिन व्रत सुरु गर्न सक्नुहुनेछ। र त्यो दिनबाट 4 महिना भगवान लक्ष्मीनारायण शयन गर्नुहुनेछ। शयन गर्दा हे लक्ष्मीनारायण हजुरको भक्तिमा सधैँभरि मन जाओस् भनेर चाहिँ स्मरण गर्नु पर्यो। र 4 महिनासम्म गुरुले दिएको कुनै पनि इष्ट मन्त्रहरू छन् या चाहिँ हजुरलाई गुरुहरूले कोही कसैले मन्त्र दिनुभएको छ भने ती मन्त्र जप गर्न सक्नुहुनेछ। यति गर्नाले हजुरका जति पनि समस्याहरू छन् ती समस्याहरू हल हुने गर्दछन्। भगवानको अपार कृपा मिल्नेछ। हजुरलाई दुःख कष्ट दरिद्र केही कुनै समस्या परिरहेको छ भने लक्ष्मीनारायणले हजुरलाई हेर्नुहुनेछ, भक्ति प्राप्त हुनेछ हैन, हजुरलाई एकदम सही मार्गमा देखाउनुहुनेछ। अथवा समस्या परिरहेको छ भने हजुर जुनसुकै समस्या परे तापनि हजुरले यो एकादशीको व्रत बस्नाले हजुरका जस्तासुकै समस्या अथवा चाहिँ पापबाट मुक्ति हुन्छ।
पापबाट मुक्ति भइसकेपछि हामीलाई जीवनमा दुःख कष्ट किन पर्दछ त भन्दा पूर्व जन्ममा गरेका पापको कर्मले गर्दाखेरि यो जन्ममा हामीले चाहिँ दुःख कष्ट दरिद्र भोग्नुपर्ने हुन्छ। जति काम गरे पनि नहुनु भनेको पूर्व जन्मको पापको कारणले गर्दा। त्यसैले त शास्त्रमा के भन्छ भने चाहिँ यो दिन अर्थात् एकादशीको व्रत बस्नु, विशेष दान आदि क्रियाहरू गर्नु हैन, दान गर्नु, जप तप गर्नुहोस् भनिन्छ। यो यस्तो गर्नाले चाहिँ हजुरको पापहरू कर्म कटिन्छन्। पाप कर्म कटिसकेपछि हजुरको जीवनमा चाहिँ सुख शान्ति समृद्धिको आगमन हुने गर्दछ। यसरी चाहिँ हजुरले त्यो एकादशीको व्रत बस्न सक्नुहुनेछ। यो व्रत बस्नाले हजुरलाई जीवनमा सुख शान्ति समृद्धि अवश्य पनि प्राप्त हुनेछ र हजुरलाई भगवानको असीम कृपा प्राप्त रहोस्। र जतिले पनि हेर्नुभएको छ यो भिडियो सेयर गर्नुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सनुहोला। र हजुरलाई हरि शयनी एकादशीको सम्पूर्ण भक्तजनहरूलाई फेरि पनि शुभकामना छ। हजुरलाई भगवान लक्ष्मीनारायणको अपार कृपा मिलिरहोस्। जय श्री कृष्ण, जय श्री राधे।